सिमेन्टको बोरा। कथाकार योसिकी हयामा। जापानी साहित्यकार योसिकी हयामा 1894मा जन्मेका हुन् र यिनको निधन 1945मा भएको थियो। जापानी कथा साहित्यमा एउटा सर्वाधिक महत्त्वपूर्ण नाम योसिकी हयामा सर्वहारा साहित्यिक आन्दोलनका अग्रणी व्यक्तित्व थिए। यिनै साहित्यकार योसिकी हयामाको कथा सिमेन्टको बोरा अब सुरु हुन्छ। सिमेन्टका बोराहरू खाली गर्दै थियो योजो। बोराबाट सिमेन्ट खन्याउँदा सिमेन्टको धुलोबाट जोगिने भगीरथ प्रयत्न गर्थ्यो ऊ, र पनि धुलोले उसको कपाल र जुङ्गा सिमेन्टी रङकै भइसकेको थियो। धुलो टाँसिएर नाकको प्वालभित्रका रौँहरू अरर भएका थिए र ऊ एक किसिमको अप्ठ्यारो अनुभव गरिरहेको थियो। त्यसैले सिङ गरेर ऊ आफ्नो नाकभित्र कोचिरहेको धुलो निकाल्न अत्तालिएको थियो। तर योजो मत्सदो मेसिनमा काम गर्दै थियो, सिमेन्ट घोल्ने मेसिनमा, र एकछिन पनि फुर्सद थिएन, किनभने मेसिन रफ्तारमा चलिरहेको थियो र प्रति मिनट 10 चपरी गिलो सिमेन्ट फ्याँकिरहन्थ्यो र त्यसको ट्याङ्की हर क्षण भरिभराउ रहनु पर्थ्यो। त्यसो हुँदा कुनै पनि किसिमको ढिलाइ सम्भव थिएन। योजो दिनौँ 11 घन्टा जसो काम गर्दथ्यो। यो 11 घन्टाभरि ऊ एकपटक पनि राम्ररी नाक सफा गर्न भ्याउँदैन थियो। जब खानाका लागि मध्याह्नको छोटो छुट्टी हुन्थ्यो त्यसबेला ऊ भोकले भाउन्न भएको हुन्थ्यो र हतार हतारमा खाइ सिद्ध्याउँथ्यो। अझ अन्तिम गाँस बाँकी छँदै काममा जाने घन्टी बज्दथ्यो। ऊ राम्रोसँग नाक सफा गर्न भ्याउँदैन थियो। अनि त तेस्रो प्रहरको विश्रामका बखत फुर्सद मिल्ला कि भनी ऊ आश्वस्त हुन्थ्यो। तर तेस्रो प्रहर नआइपुग्दै ऊ केही सम्झेर झल्यास्स हुन्थ्यो र विचार्दथ्यो, गाँठे मेसिनको पूर्जा त सफा गर्नै छ। तेस्रो प्रहर ढल्दा नढल्दै उसलाई लाग्यो कि उसको नाक सिमेन्टबाटै बनेको हो। दिन यसरी एनकेन ढल्दै थियो। ज्यास्ती थकाइले उसका पाखुराहरू शिथिल प्राय भइसकेका थिए। बोरा ओसार्दा निकै बल पर्दथ्यो र यसैले ऊ कन्न थालेको थियो। छिट्टो छिटो बोरा ओसार्दै थियो ऊ। यही हतार हतारमा झट्ट उसले सिमेन्टको धुलोसँग काठको एउटा सानो बट्टा जस्तो केही खस्दै गरेको थियो। के बट्टा होला यो? के बट्टा होला यो? सिमेन्टको बोरामा खसेको बट्टा देखेर ऊ तीन छक्क पर्यो। यो तीन छक्कबारे घोत्लिने फुर्सद पटक्कै थिएन, किनभने मेसिन तीव्र गतिका साथ चलिरहेको थियो। त्यसमा कुनै पनि किसिमको ढिलासुस्ती सम्भव थिएन। बेल्चा लिई पुनः सिमेन्ट ओसार्दै हतार हतार ट्याङ्की भर्न थाल्यो। सिमेन्ट ओसार्दै ऊ सोच्न थाल्यो मनमा नै, होइन, यो बट्टा सिमेन्टको बोरामा कसरी आयो? उसले यो बट्टा जस्तो कुरा टपक्क टिपेर कमिजको फेरले पुछपाछ गरेर कमिजको तल्लो गोजीमा हाल्यो। होइन, यो त असाध्यै हलौँ पो छ त, यसमा केही होस् या नहोस् तर एनसेन चाहिँ छैन नै छैन नै। यति सोच्दासम्मको क्षणिक ढिलाइले योजो मत्सदो आफ्नो काम पछाडिसकेको थियो। त्यसो हुँदा उसले दोहोरो फुर्तीसाथ काम गर्नु परिरहेको थियो। स्वचालित र रफ्तारसाथ चल्ने मेसिन चाहिँ उसको एउटा अर्को बोरा पनि भुइँमा खन्यायो र हतार हतार ट्याङ्कीमा नयाँ सिमेन्ट हाल्न थाल्यो। घाम डाँडा पारी ओझेल भइसकेको थियो। आखिरीमा मेसिनको गति क्रमशः घट्दै गयो र बिस्तारै रोकियो। छुट्टी हुने बेला भइसकेको थियो। योजोले मेसिनसँगै जोडिएको रबरको नल उठायो र हातमुख धुन लाग्यो। त्यसपछि खानदानको रित्तो डब्बा लिएर हात हल्लाउँदै हल्लाउँदै हतार हतार ऊ आफ्नो आवासतर्फ लाग्यो। उसको मन मस्तिष्कमा एउटै कुरा नाचिरहेथ्यो, पहिले पेट पूजा हुनुपर्छ र त्यसभन्दा अघि एक गिलास रक्सी पाएदेखि त। अहिले यतिखेर ऊ बिजुली घरको भवन अघिल्तिरबाट जाँदै थियो। निर्माण कार्य लगभग सिद्धि नै लागेको थियो। चाँडै नै बिजुलीको वितरण गरिने भएको थियो। गोधुलीको बेला थियो। अनायास उसको आङ सिरिङ्ग भयो। नजानिदो गरी ऊ सर्वाङ्ग काम्यो। जुन डिलबाट ऊ हिँडिरहेको थियो त्यसको तलतिर नदी बगिरहेको थियो। कल कलको अविरल गायन गर्दै दुधिलो फिँज मुन्तिरबाट आउने कलकल आवाजले नदीको वेगको सङ्केत दिइरहेको थियो। आवासगृहमा आई नपुग्दै घरमा कल्याङ मल्याङ गरिरहेका आफ्ना लालाबालातर्फ उसको ध्यान आकृष्ट भयो। त्यसपछि उसले आफ्नी धर्मपत्नी सम्झ्यो। उसको श्रीमती फेरि पनि भारी जिउकी थिए। निकट भविष्यमा उसको सातौं सन्तान यो धरतीमा पदार्पण गर्दै थियो। धत्तेरी, यो त अचाक्ली नै भयो। धिक्कारपूर्ण सोचाइका साथसाथै उसको अनुहार अमिलियो, मानौ उसको मुखमा क्विनाइनको चक्की घोलिएको होस्। आफ्नी श्रीमतीको बारेमा सोचेर उसको मन तमतमाइदो भयो, किनकि उसकी श्रीमती लगातार एकपछि अर्को सन्तान जन्माउँदै थिए, उर्वर फाँट झैँ। यो सोचाइका साथ उसको अनुहारमा उदासीनता व्याप्त भयो र ऊ गुरु गम्भीर मुद्रामा सोच्न थाल्यो, अब त केही सोच।
प्रतिदिन 1 येन 60 सेन ज्याला पाइन्छ, जसमध्ये 50 सेन प्रति पडीका दरले 2 पडी चामल लिनु परिहाल्छ। नुन, तेल, आवास आदिमा 60 सेन सिद्धिन्छ। यसरी 1 सेन 60 सेन त यसैमा गइहाल्यो, अनि रक्सीको घुट्को कहाँबाट आओस्? मनमा कुरा खेलाउँदा खेलाउँदै अनायास गोजीमा रहेको बट्टा सम्झन पुग्यो। गोजीबाट त्यो बट्टा झिकेर पाइजामाको मेहत्तामा दलेर राम्रोसँग पुछपाछ गर्यो। त्यसमाथि केही लेखिएको थिएन, त्यो त टालोले बेरिएको चिठी पो रहेछ। ऊ उत्सुकतावश पढ्न थाल्यो। म नमुरा सिमेन्ट कम्पनीमा नोकरी गर्दछु। मेरो काम हो सिमेन्टको बोराहरू सिउनु। जुन नवयुवकसँग मेरो विवाह हुने भएको थियो ती पनि यही कम्पनीमा काम गर्थे। उनको काम पिसानको मेसिनमा चुन ढुङ्गा हाल्नु थियो। 7 अक्टोबरका दिन बिहानको कुरा हो, जब उनी एउटा गरुङ्गो ढुङ्गो मेसिनमा खसाल्ने प्रयत्न गर्दै थिए। उनको खुट्टा चिप्लियो र उनी ढुङ्गो समेत मेसिनमा होमिए। उनका साथीहरूले उनलाई मेसिनबाट तान्ने प्रयास गरे, तर सब व्यर्थ भयो। डुब्दो मानिस झैँ ढुङ्गासँगै ती झन्झन मेसिनको गर्भमा तानिँदै गए। ढुङ्गा सँगसँगै मेसिनले उनलाई पनि पिँधिदियो अनि मेसिनको मुखबाट गुलाफी रङको चूर्ण निक्ल्यो। त्यो चूर्ण फेरि अर्को मेसिनमा हालियो, जहाँ त्यसलाई अझ मसिनो पारी धुल्याइयो। त्यसपछि त्यो इस्पातको जाँतोमा हालियो र आखिरीमा त्यो गुलाफी चूर्ण भट्टीमा पुग्यो। पाकिवरी सिमेन्टको रूपमा तयार भई बाहिर निस्क्यो। उनका शरीरका हड्डीहरू, मांसपेशीका डल्लाहरू, उनको हृदय र भारी सबथोक पिँधिएर धुलो पिठो भइसकेको थियो र मेरा भावीपति एक मुठी सिमेन्ट बनिसकेका थिए। बाँकी थियो केवल उनको कमिजको च्यातिएको एउटा धरो। आज दिनभरि म बोराहरू सिइरहेछु, जसमा उनको शरीरबाट बनेको सिमेन्ट भरिनेछ। हिजो मात्रै सिमेन्ट बनेको थियो र आज म यो चिठी लेख्दैछु। यो चिठी लेखी सिद्धाइसकेर यसलाई म बोरामा हालिदिनेछु। तपाईँ जसले यो देख्नुहुनेछ, के मजदुर हुनुहुन्छ? यदि हुनुहुन्छ भने कृपया खबर दिनुहुनेछ कि यो बोराको सिमेन्ट कहाँ प्रयोगमा ल्याइँदैछ। म जान्न चाहन्छु उनीबाट जम्मा कति सिमेन्ट बन्यो र सम्पूर्ण एकै ठाउँमा प्रयोगमा ल्याइयो वा भिन्न भिन्न ठाउँहरूमा। तपाईँ मजदुर हुनुहुन्छ वा राजमिस्त्री? म चाहन्न कि यो कुनै ग्यालरी वा कुनै विशालकाय हवेलीको भित्ताको खण्ड बनोस्, तर फेरि सोच्दछु कि यसले के फरक पर्छ र जहाँ इच्छा लाग्छ लगाइदिनुहोस्। जहाँसुकै लगाइए तापनि यसले आफ्नो कार्य पूर्ण लगनका साथ गर्नेछ, यस्तो मेरो विश्वास छ। उनको हृदय अत्यन्त कोमल थियो, तर उनी निकै बलिष्ठ एवं दरिला दमखम भएका पुरुष थिए। उमेर कति पो थियो र गदा 25 त नागेका थिएनन्। मैले यो समेत जान्ने मौका पाइनँ कि उनी मलाई कतिको प्रेम गर्दथे र अब म नै उनका लागि कात्रो सिउँदैछु। उनको मृत शरीर चिहानमा गाडिनुको सट्टा सिमेन्ट घोल्ने यन्त्रको ट्याङ्कीमा हालिनेछ, तर म उनीसँग बिदा लिन उसको चिहानसम्म कसरी पुग्न सकौँली? म कसरी थाहा पाउन सक्छु कि उनको अन्तिम संस्कार कहाँ हुन्छ, पूर्व अथवा पश्चिम, टाढा वा यतै कतै? यसैले म चाहन्छु कि तपाईँ यो चिठीको जवाब अवश्य लेख्नुहोस् र त्यसको सट्टा म तपाईँलाई उनको कमिजको यो धरो दिन्छु। हो, यो त्यही धरो हो जसमा यो चिठी बेरिएको छ। उनको शरीरको पसिना र ढुङ्गोको चूर्ण आदि सबथोक यसैमा छ। यही कमिज लगाएर उनी मलाई बाउपासमा अँगाल्दथे, माया गर्दथे। उफ, त्यो कमिजको फगत एक टुक्रो बाँकी छ। म जान्दछु कि म तपाईँमाथि कति ठुलो बोझ थोपरिरहेछु, तर मेरो सादर अनुरोध छ कि मलाई यो अवश्य बताइदिनुहुनेछ कि यो सिमेन्ट कुन दिन के बार प्रयोगमा ल्याइयो, कस्तो ठाउँमा लगाइयो, त्यसको सही ठेगान के हो र कृपया तपाईँ आफ्नो ठेगाना पनि लेख्नुहुनेछ र तपाईँ पनि होस गर्नुहोस्, आफ्नो बारेमा सोच्नुहोस्, सोच्नुहुन्छ नि होइन त? हवस् त, तपाईँको भलो होस्। आधा दर्जन लालाबालाहरू फेरि यो योजोको वरिपरि झुमिन्छन्। एकपटक फेरि उसले चिठीको पुछारमा लेखिएको नाम र ठेगाना पढ्यो अनि एकै घुट्कोमा गिलास रित्याइदियो, जसमा भर्खर मात्र उसले तिखर रक्सी भरेको थियो। खुब मातिन्छु, खुब, ऊ विक्षिप्त झैँ बोल्यो। ए, त्यसो पो रहेछ कुरो त, उसकी श्रीमती रिसाउँदै बोली। रक्सी धोक्न तिमीसँग रुपियाँ हुने, तर नानीहरूका लागि। उसको कुरो सिद्धिएकै थिएन। योजोले निर्निमेष भावले आफ्नी श्रीमतीको उक्साउँदो पेटतिर हेऱ्यो अनि आफ्नो सातौँ सन्तानको सम्भावित आगमनले उसको मन एकपटक फेरि अमिलियो। समाप्त।